अर्थ मन्त्रालयमा अब सीसीटीभी क्यामेराको दृश्य 90 दिनसम्म सुरक्षित रहने। नयाँ प्रधान न्यायाधीश बारेमा छलफल गर्न मंगलबार 4 बजे संवैधानिक परिषदको बैठक बस्ने। धरानमा डेंगूबाट निधन हुनेको संख्या 8 पुग्यो, संक्रमितको संख्या 2300 नाग्यो। स्वचालित प्रणाली मार्फत पेशी तोक्न प्रधान न्यायाधीशलाई बारको आग्रह। मधेसवादी दलले आफूसँग धोखाधडी गरेको रेशम चौधरीको भनाई। पर्यटन मन्त्री सुदन किराँतीलाई प्रदेश पर्यटन मन्त्री सहितले बुझाए ज्ञापन पत्र। यस्ता छन् 9 बुँदे माग। शिक्षा मन्त्रीको दावी, मंगलबारको मन्त्री परिषद बैठकले संघीय शिक्षा ऐनलाई संसदमा पठाउँछ। अधिवक्ता पाण्डेलाई तत्काल पक्राउ नगरे सडक आन्दोलनमा जाने तामाङ घेदुङको चेतावनी। बागमती सरकारको निर्णय, 2 कर्मचारी प्रदेश सचिवमा बढुवा, 1595 दरबन्दी स्वीकृत। हृदयलाई जन्मदिनको शुभकामना दिँदै रविन्द्र मिश्रले भने, भविष्यमा राजगद्दीको भार बोक्ने शक्ति मिलोस्। नागरिक उन्मुक्ति र नेपाल सद्भावना पार्टीबीच एकीकरण। जलवायु परिवर्तन सम्बन्धी कार्य प्रतिवेदन सार्वजनिक। रियालिटी सो महागफाडी निर्माण घोषणा। भ्रष्टाचारको थप फाइल खुल्नेवाला रहेकाले आम नागरिकहरूको दह्रो साथ चाहिने प्रधानमन्त्री प्रचण्डको भनाई। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सरकारलाई लेखा समितिको ध्यानाकर्षण। सुन प्रकरणको नायकसम्म नपुगे गृह र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने प्रदीप पौडेलको भनाई। सभापति चयन नगरे संसदीय समितिको बैठकमा नआउने योगेश भट्टराईको चेतावनी। वामपन्थीहरूलाई एकताबद्ध गर्न चाहन्छौ तर कसैलाई पनि घिसारेर मोर्चामा ल्याउँदैनौ, माधव कुमार नेपालको भनाई। वर्षा नभएपछि मधेसमा चुलियो खानेपानी संकट, बाँझै छन् धान खेती। 15,000 जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध रासपका 4 सांसदले दिए रिट। पाँचथरमा टिप्पर पल्टिँदा 2 जना घाइते, 1 जनाको अवस्था गम्भीर। शिक्षा ऐन मार्फत माग सम्बोधन नभए आन्दोलन गर्ने 1,46,000 शिक्षक कर्मचारीको चेतावनी। कृषि क्षेत्रलाई कानून अनुसार व्यवस्थित बनाउने गरी कृषि ऐन आउँदै गरेको कृषि मन्त्री डाक्टर बेदुराम भूषालको भनाई। कास्कीको विजयपुर खोलामा फँसेका 4 जनाको सकुशल उद्धार। राप्रपा नेपाल र संयुक्त राष्ट्रिय आन्दोलन मोर्चाबीच एकता गर्ने सहमति। दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको अनैतिक भिडियो सार्वजनिक। क्यान्सर उपचारका लागि कलाकार घनश्याम गौतम नक्कली प्रचण्ड अस्पताल भर्ना। बालकृष्ण खानलाई अदालतले दोषी ठहर गरे मात्रै पार्टीले कारवाही गर्ने काङ्ग्रेस नेता प्रकाश मानसिंहको भनाई। नम्रतालाई राहत, शाहरुखको सुसाइड नोटमा उनीमाथि कुनै पनि आरोप छैन। र नाइजेरियामा सैनिक कु भएपछि प्रतिबन्ध लगाउने तयारीमा अफ्रिकी मुलुक। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 15 गते, आज सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। अर्थ मन्त्रालयमा जडित सीसीटीभी क्यामेराको दृश्य अब 90 दिन सुरक्षित रहने भएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 79/80 मा कार्य सम्पादन विवरण अनुसार मन्त्रालयको सुरक्षा व्यवस्था प्रभावकारी बनाउन जडान गरिएको सीसीटीभी क्यामेराको क्षमता बढाएको हो। यसअगाडि सीसीटीभीले जडान गरेको दृश्य 90 दिनसम्म रहने थिएन। यसअगाडि पूर्व अर्थमन्त्री जनार्दन शर्माको नेतृत्वमा आर्थिक वर्षको बजेट निर्माणका दौरानमा अनधिकृत व्यक्तिको प्रवेश भएको विषयले ठूलो विवाद निम्ताएको थियो। सो बेला मन्त्रालयले 15 दिनको मात्रै दृश्य सुरक्षित रहने भन्दै त्यस अगाडिका दृश्य हटिसकेको बताएको थियो। मन्त्रालयको यो भनाइको समेत ठूलो आलोचना भएको थियो भने अहिले भने सीसीटीभी क्यामेराको क्षमता बढाएको अर्थमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। उपसभामुख इन्दिरा राणाले मंगलबार अपराह्न 4 बजे बैठक बस्ने गरी खबर आएको बताउनु भएको हो। मंगलबार बेलुका 4 बजे बैठक बस्ने खबर आएको छ। उपसभामुख राणाले भन्नुभयो, एजेन्डा खुलाइएको छैन। बैठकमा भावी प्रधान न्यायाधीश सिफारिस बारेमा छलफल हुने बताइएको छ। हालसम्म प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल यही साउन 20 गते सकिँदैछ। न्याय परिषद ऐन 2073 को दफा 4 मा सर्वोच्च अदालतमा उमेर हदका कारण कुनै पनि न्यायाधीश अवकाश गई न्यायाधीशको पद रिक्त रहने अवस्था भएमा रिक्त हुने समयभन्दा एक महिना अगावै सिफारिस गर्ने कानुनी व्यवस्था रहेको छ। न्याय परिषद ऐन 2073 को दफा 4 मा नियुक्तिका लागि सिफारिस गर्ने अवधिबारेमा उल्लेख छ। प्रधानमन्त्री प्रचण्डले आइतबार बिहान प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीसँगको भेटवार्तामा संवैधानिक परिषदको बैठक बोलाउने बारेमा छलफल गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाउनु भएको हो।
प्रकोपको रूपमा फैलिएको डेंगूका कारण धरानमा 8 जनाको निधन भएको छ। 2353 जनामा डेंगू पोजिटिभ देखिएको छ। धरान उपमहानगरपालिका जनस्वास्थ्य अधिकृत उमेश मेहताले 3981 जनाको परीक्षण गर्दा 2353 जनामा डेंगू संक्रमण देखिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार परीक्षण गरिएका मध्ये 59% डेंगू देखिएको छ। यस्तै धरानको 11, 15, 17 र 18 नम्बरमा बढी प्रभावित बनेको छ। संक्रमण बढेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 150 जनासम्म अट्ने गरी डेंगूको छुट्टै वार्ड सञ्चालन गरिएको छ। बीपीमा डेंगूका लागि छुट्टै क्लिनिक पनि सञ्चालन गरिएको छ। डेंगू नियन्त्रणका लागि धरानमा सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन भइरहेको उहाँको भनाइ छ। धरानमा 240वटै टोल विकास संस्थालाई डेंगू नियन्त्रण अभियानमा प्रयोग गरिएको छ। नेपाल बार एसोसिएसनले पूर्ण स्वचालित प्रणाली मार्फत पेशी तोक्न प्रधान न्यायाधीशलाई आग्रह गरेको छ। आफ्नै नेतृत्वमा बनेको समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई बारले आइतबार विज्ञप्ति निकालेर ध्यानाकर्षण गराएको हो। कार्की न्यायाधीश रहँदा बनेको न्यायिक समितिले न्यायपालिकामा हुन सक्ने विकृति, अनियमितता र भ्रष्टाचार तथा त्यसको रोकथामका लागि चाल्नुपर्ने उपायबारेमा सुझाव दिएको थियो। सर्वोच्चको पूर्ण बैठक फुलकोटले स्वामित्व लिएका प्रतिवेदन कार्यान्वयनको लागि प्रक्रिया थाल्ने बारेमा बारको माग रहेको छ। साथै उसले नयाँ प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिको बारेमा समेत ध्यानाकर्षण गराएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं नेता रेशमलाल चौधरीले मधेसवादी दलले आफूसँग धोखाधडी गरेको आरोप लगाउनु भएको छ। आइतबार जनकपुर धाममा आयोजित नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीबीच एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता चौधरीले सो आरोप लगाउनु भएको हो। नेता चौधरीले आफू 8.5 वर्ष जेल बस्दा मधेसवादी दलले आफूलाई स्वीकार गर्न नमाने पनि चुनावमा भने आफ्नो नाउँ बजाउने काम मात्रै गरेको आरोप लगाउनु भएको हो। आफूलाई जेलबाट रिहा गर्ने विषयमा पनि उनीहरूले भाषण मात्रै गरेको र व्यवहारमा कुनै पनि काम गर्न नसकेको उहाँको भनाइ छ। मधेसवादी दलका नेताहरूको चरित्र बुझेपछि आफूले जेल बसाइकै क्रममा नागरिक उन्मुक्ति पार्टी गठन गरेको बताउँदै चौधरीले थारूहट प्रदेशमा 16 सांसद जित्न सफल भएकोमा खुसी व्यक्त गर्नुभयो। आगामी निर्वाचनमा आफ्नो पार्टीले अत्याधिक मतले विजयी भएर मध्य प्रदेश सरकारको नेतृत्व गर्ने समेत उहाँको दावी छ। सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश धामी सहितको टोलीले संघीय पर्यटन मन्त्री सुदन किराँतीलाई ज्ञापन पत्र बुझाएका छन्। आइतबार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री धामी, मन्त्रालयका सचिव वेद कुमार ढकाल लगायतका मन्त्री किराँतीलाई 9 बुँदे सहजीकरणको मागसहित ज्ञापन पत्र बुझाएका हुन्। सुदूरपश्चिम प्रदेशमा नेपाली सरह र विदेशी पर्यटकहरूलाई हवाई भाडा दर कायम गर्नुपर्ने, पुरातात्विक विभागको अध्ययन गर्नुपर्ने, पर्यटन विकासका लागि बजेट बढाउनुपर्ने, पर्यटक बोक्ने सवारीहरूको दर्ता गर्न पाउनुपर्ने माग प्रदेश सरकारका तर्फबाट मन्त्री धामीले पर्यटन मन्त्री किराँतीलाई बुझाउनु भएको हो। उहाँले बुझाएको सहजीकरण पत्रमा प्रदेश पर्यटन बोर्डको कार्यालय नियमित गर्ने, गेटा विमानस्थललाई क्षेत्रीय स्तरको बनाउनु पर्ने, सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा गेटालाई नै उडान अनुमति दिनुपर्ने लगायतका माग छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले आगामी मन्त्री परिषदको बैठकले संघीय शिक्षा ऐनलाई संसदमा पठाउने बताउनु भएको छ। आइतबार समाजवादी मोर्चा निकट विद्यार्थी संगठनको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री राईले मंगलबार बस्ने मन्त्री परिषद बैठकले संघीय शिक्षा ऐन पारित गरेर संसदमा पठाउने बताउनु भएको हो। उहाँले सो ऐनले माध्यमिक शिक्षा सञ्चालन गर्नका लागि अधिकार स्थानीय तहलाई दिएको उल्लेख गर्नुभयो। यस्तै शिक्षण पेसालाई सम्मानजनक र गुणस्तरीय बनाउने गरी आएको पनि उल्लेख गर्नुभयो। उहाँले ऐनले संविधानको व्यवस्था अनुरूपको निशुल्क र अनिवार्य शिक्षालाई कार्यान्वयनको सुनिश्चितताको लागि प्रयास गरेको पनि बताउनुभयो। उहाँले मंगलबारको मन्त्रिपरिषद बैठकमा जाने कुरा निश्चित गरेर म यहाँ बीचमा आएको छु भन्नुभयो। धेरै खाले समस्यालाई नाग्दै नाग्दै अब यो संसदमा प्रवेश पाउने ठाउँसम्म पुगेको छ। उहाँले भन्नुभयो, जसले स्थायी तहलाई माध्यमिक शिक्षा सञ्चालन गर्ने अधिकार दिनका साथसाथै शिक्षण पेसालाई सम्पूर्ण सम्मानजनक बनाउनका लागि पनि गुणात्मक बनाउने र संविधानमा व्यवस्था गरिएको निशुल्क र अनिवार्य शिक्षालाई कार्यान्वयन गर्ने आधारमा खडा गर्ने सुनिश्चितता गर्ने प्रयास गरेको छ। तामाङ घेदुङ संघले अधिवक्ता शीतल पाण्डेलाई तत्काल पक्राउ नगरे सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै संघले मगर समुदायले जारी दिइसकेको अवस्थामा पनि सरकारले पक्राउ नगरेको आरोप लगाउँदै अविलम्ब पक्राउ नगरे आन्दोलन गर्ने संघका अध्यक्ष मोहन गोलेले बताउनु भएको हो। अधिवक्ता पाण्डेले तामाङ मगर समुदायलाई अपराधी करार गर्ने गरी अभिव्यक्ति दिएको संघको आरोप रहेको छ। उनलाई हालसम्म पक्राउ नगरिएको प्रति संघले आपत्ति जनाउँदै कारबाहीको माग पनि गरेको छ।
अधिवक्ता पाण्डेले प्राइम टिभीमा दिएको अन्तर्वार्ताको अभिव्यक्ति तामाङ समुदायमा परम्परागत चलिआएको संस्कार, परम्परागत अभ्यास र रीतिरिवाज अनुसार दाजु बहिनी बीच पवित्र सम्बन्ध हुनेमा निज अधिवक्ता भगवती पाण्डे र प्राइम टेलिभिजनका कार्यक्रम प्रस्तोता दिपकाल कार्कीले विवाहबारे चल्ने भनिदिएको अभिव्यक्ति आफैमा गैर जिम्मेवारीपूर्ण तथा शान्तिपूर्ण चलिरहेको सामाजिक मान्यता र सामाजिक सद्भाव खलल पुर्याउने खालको रहेको विज्ञप्तिमा उल्लेख छ। बागमती प्रदेश सरकारले विभिन्न कार्यालय तथा निकायका लागि दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। आइतबार बसेको प्रदेश सरकार मन्त्री परिषदको बैठकले सरकार मातहतका काम गर्दै आएका अस्थायी र करारका 1595 दरबन्दी स्वीकृत गरेको हो। बैठकले दुई कर्मचारीलाई 11औं तहको प्रदेश सचिव वा बढुवा गर्ने निर्णय गरेको छ। स्वास्थ्य सेवा मार्फत नारायण बहादुर कार्की र इन्जिनियर सेवा मार्फत लोकनाथ रेग्मीलाई 11औं तहमा बढुवा गर्ने निर्णय गरेको प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले जानकारी दिनुभयो। यसैगरी बैठकले प्रदेश श्रम तथा रोजगार नीति 2080लाई स्वीकृत गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व नवयुवराज धीराज हृदयलाई भविष्यमा देशको राजगद्दी सम्हाल्न शुभकामना दिनुभएको छ। हृदयको जन्मदिनका अवसरमा सामाजिक सञ्जालमा उहाँले यस्तो शुभकामना दिनुभएको हो। मिश्रले ट्वीट गर्नुभएको छ, मानसिक, बौद्धिक, चारित्रिक, राजनैतिक सबै दृष्टिकोणबाट आफ्ना पुर्खाबाट भएका राम्रा कामबाट प्रेरणा लिँदै र गल्तीबाट पाठ सिक्दै यो देशको दीर्घकालीन हित, शान्ति, स्थिरता, भौगोलिक अखण्डता र अन्तर्राष्ट्रिय प्रतिष्ठाका लागि भविष्यमा राजगद्दीको भार बोक्न बहुसंख्या नेपाली जनता र ईश्वरले विवेक र शक्ति प्रदान गरून्। आफू दुर्गन्धित भएर अरूलाई सुगन्ध खोज्ने समाजमा छवि जोगाउन सहज नभएको भन्दै उहाँले हृदयलाई सचेत गराउनु भएको छ। कहाँनिर मौका पाऊ र धज्जी उडाऊ भन्नेहरूको संख्या कमी छैन, विचार पुर्याउन विनम्र अनुरोध गर्दछु, उहाँले भन्नुभएको छ। मिश्रले राजनैतिक दलहरूलाई न्यूनीकरण गर्ने काम कहिल्यै पनि नगर्न हृदयलाई सुझाव दिनुभएको हो। राजनैतिक दललाई न्यूनीकरण गर्दा राज संस्था र प्रजातन्त्र दुवै सङ्कटमा पर्ने भन्दै उहाँले यो देश ढिलो चाँडो नराम्रो सङ्कटबाट फस्ने भविष्यवाणी समेत गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीबीच एकीकरण भएको छ। आइतबार जनकपुर धाममा एक समारोहका बीच दुई पार्टीका वरिष्ठ नेताले एकीकरण भएको घोषणा गरेका हुन्। एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं नेता रेशमलाल चौधरीले मधेसवादी दलले आफू खुसी काम गरेको आरोप लगाउनु भएको छ। एकीकरण कार्यक्रममा नेपाल सद्भावना पार्टीका महासचिव राजेन्द्र चौधरी र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारू लगायतका दुवै पार्टीका केन्द्रीय, प्रादेशिक र जिल्ला स्तरीय नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। नेपाल जलवायु परिवर्तन सम्बन्धी भइरहेका कामका बारेमा नागरिक स्तरको प्रतिवेदन सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा कार्यक्रमको आयोजना गर्दै नेपालमा जलवायु परिवर्तन सम्बन्धी भइरहेको कामको पछिल्लो अवस्थाबारेमा नागरिक स्तरको प्रतिवेदन सार्वजनिक भएको हो। सार्वजनिक प्रतिवेदनमा जलवायु परिवर्तनबाट अहिलेसम्मको असर, त्यहाँको चुनौती र समाधानको उपायहरू औँल्याइएको छ। प्रतिवेदनमा जलवायु परिवर्तन सम्बन्धी समस्या न्यूनीकरण गर्ने काम गर्न नेपाललाई वार्षिक 4.5 खर्ब अमेरिकी डलर आवश्यक रहे पनि नेपालले भने 50 अर्ब मात्रै छुट्याएको र उक्त रकम 3 खर्ब 50 अर्बले कम रहेको बताइएको छ। यस्तै जलवायु परिवर्तन सम्बन्धी पर्ने समस्या समाधानका लागि अर्थव्यवस्थापनमा ठूलो चुनौती रहेको प्रतिवेदनमा उल्लेख। रियालिटी सो महागफाडी निर्माण घोषणा भएको छ। टाढा पोटी फिल्म्स प्रालीले आइतबार राजधानीमा एक कार्यक्रमको घोषणा गर्दै सोको घोषणा गरेको हो। बोल्न जान्ने र बोलेर केही काम गर्छु भन्नेहरूका लागि गतिलो एउटा प्लेटफर्म उपलब्ध गराउने उद्देश्य सोको रहेको छ। सोका निर्देशक नरेशनाथ योगी हुन्। टेलिभिजन रियालिटी सोको रूपमा तयार गरिएको सोमा विश्वका जुनै कुनामा छरिएर रहेका नेपाली भाषी नेपाली नागरिकहरूले सहभागिता जनाउन सक्नेछन्। सहभागीले अडिसन आफ्नो मातृभाषामा पनि दिन पाउनेछन्। कार्यक्रममा सहभागीले आफ्नो ज्ञान, गफप्रतिको ध्यान र गफको विज्ञान मार्फत आफूलाई महागफाडीको दावेदारको रूपमा प्रस्तुत गर्नेछन्। सहभागीका लागि आयोजकले अनलाइन अडिसन खुल्ला गरेको छ। अडिसनबाट छनौट भएका सर्वोत्कृष्ट 18 जनाबाट मुख्य उपाधिका लागि प्रतिस्पर्धा हुने आयोजकले बताएको छ। वरिष्ठ हास्य कलाकार शैलेन्द्र सिमखडा, बुद्धि तामाङ र अभिनेत्री लुबिना तुलाधार सोको निर्णयमा रहनेछन् भने कार्यक्रमको होस्ट कलाकार कामेश्वर चौरासियाले गर्नेछन्। सोका विजेताले नगद 15 लाख र सवारी साधन, द्वितीय हुनेले नगद 10 लाख र सवारी साधन, तृतीय हुनेले नगद 5 लाख र सवारी साधन उपहार स्वरूप प्राप्त गर्ने आयोजक पक्षले जानकारी दिएको छ। यसैगरी चौथो र पाँचौं स्थान हासिल गर्नेले पनि आकर्षक गिफ्ट ह्याम्पर प्राप्त गर्ने आयोजकको धारणा रहेको छ। फाइनल अस्ट्रेलियामा हुने कार्यक्रममा टेलिभिजनमा भने 16 हप्तासम्म चल्नेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका थप फाइल खुल्दै जाने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियानमा अहिले नागरिकहरूको तहबाट नै पाएको साथले सरकारको मनोबल बलियो भएकाले पनि थप फाइल छिट्टै खुल्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, युवा तहबाट सरकारले अभियानमा जुन समर्थन पाएको छ, आउने दिनमा पनि अरू फाइल खुल्दै जानेवाला छन्। सरकारले भ्रष्टाचारको फाइल खुलाउँदै जाँदा विभिन्न ठाउँबाट अवरोध आइरहेकाले पनि सरकारलाई समर्थन र साथ आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। आम नागरिकहरूले साथ नदिकन भ्रष्टाचार विरुद्धको यो लडाईँ सरकार एक्लैले जित्न नसक्ने भन्दै उहाँले सरकारले लिएको लक्ष्यमा विजयी हुने गरेर साथ दिन आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार बदलिएको व्यवस्था अनुसार नागरिकहरूको अवस्था बदल्न र सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित गुणस्तरात्मक सुधारका लागि क्रियाशील भइरहेको पनि दावी गर्नुभयो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले क्विन्टल सुन तस्करीको सम्बन्धमा छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। समितिको सभापतित्व गरिरहेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट बाहिरिएको सुन तस्करीको छानबिनका लागि उचित समिति गठन गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको जानकारी दिनुभएको हो। सार्वजनिक लेखा समितिको आइतबारको बैठकमा सुन तस्करीसँग राजस्वको विषय जोडिने भएकाले र त्यो विषय समितिको क्षेत्राधिकारभित्र पर्ने भन्दै सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको केसीको भनाइ छ। एमालेका सांसद ऋषिकेश पोखरेलले भन्नुभयो, सरकारलाई सुन तस्करी बारेमा उच्चस्तरीय छानबिन गर्न समिति गठन गर्नका लागि निर्देशन दिनुपर्ने बताउनु भएको छ। सभापतित्व गरिरहेका केसीले भन्नुभयो, संसदमा उक्त विषय उठेको र निष्कर्षमा संसद नपुगेकाले ध्यान आकर्षण गराउनु पर्ने बताइएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सुन प्रकरणको सत्य तथ्य छानबिन भएर दोषी समक्ष नपुगे आफूहरूले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्ने स्थितिमा पुग्ने बताउनु भएको छ। भरियालाई दोषी थोपारेर नाइकेलाई छुट दिन नमिल्ने उहाँको भनाइ छ। नेपाल प्रेस युनियन रूपन्देहीले बुटोलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, पछिल्लो समय सुनको विषय बाहिर आएको छ, यसको गम्भीर ढंगबाट छानबिन हुनुपर्छ। यो कागज होइन, हलुका विषय होइन, कसैले थाहा नपाउने गरी त्यहाँबाट निस्कँदैन, तर त्यो कसरी कहाँबाट निस्किरहेको छ, राज्यको उपस्थिति भन्सारमा हुन सकेन भने कहाँ हुन्छ, त्यसैले यो कुरा गहिराईमा पुगेर छिनोफानो हुनुपर्छ उहाँको भनाइ छ। उहाँले पार्टीको बैठकमा आफूहरूले भ्रष्टाचारको विषयमा दह्रो रूपमा कुरा उठाएको बताउनुभयो। पार्टीलाई सुशासनको पक्षमा उभ्याउने विषयमा पनि बैठकमा निर्णय भएको समेत उहाँको भनाइ छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले तत्कालीन सभापति चयन नगरे संसदीय समितिको बैठकमा नआउने चेतावनी दिनुभएको छ। आइतबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले सरकारले जसरी संसदहरूलाई चलाउनु पर्ने हो त्यसरी नै चलाउन नसकेको बताउनुभयो। 7 महिनामा एउटा मात्रै विधेयक पास हुनु लज्जाको विषय भएको भट्टराईको भनाइ छ। अगाडि भन्नुभयो, संसदीय समितिको सभापति पनि एक महिनाभित्र चयन गर्नुपर्ने हो, तर 3 महिनासम्म हुन सकेको छैन। भागमण्डा नमिलेका कारण सभापति चयन हुन नसकेको भनेर समाचार आइरहेको भन्दै उहाँले आफूहरूले कुनै बार्गेनिङ नगरेको बताउनुभयो। सत्ता गठबन्धनको असहमतिका कारण उत्पन्न भएको समस्याको भारी बोक्न चाहदैनौ, एमाले सचिव भट्टराईले भन्नुभयो। केही सहमति बनेका छन्, त्यही अनुसार जाउँ, बनेकै छैन भने संसदीय प्रक्रियामा जाउँ। यसबारेमा आफूहरूले सभामुख ध्यान आकर्षण गराउन लागेको समेत एमाले सांसद भट्टराईको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबै वामपन्थी शक्तिहरूलाई एकतामा आउन आह्वान गर्नुभएको छ। समाजवादी मोर्चाको विद्यार्थीहरूको मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समाजवादी मोर्चा घोषणा गरेपछि तल्लो तहसम्म राम्रो सन्देश प्रभाव भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी सकेसम्म धेरैलाई समेट्न चाहन्छौँ। हामीले समेट्ने कुरा गरेर मात्रै पुग्दैन, अरूले पनि चाहना राख्नुपर्छ। चाहना राखेनन् भने हामी घिसारेरै ल्याउन सक्दैनौँ, आफ्नो कुरा थोपार्न पनि सक्दैनौँ। हामी सबैलाई मोर्चामा आउन आह्वान गर्छौँ। आउनुहोस्, नेपाल राष्ट्रको लागि बसौँ, जनताको हितको लागि मिलेर अगाडि बढाउँ। उहाँले देशलाई जनताले चाहना गरे बमोजिमको पनि वामपन्थी एकताको आवश्यकता भएको बताउनुभयो। लामो समयदेखि वर्षा नभएपछि मधेसका जिल्लाहरूमा खानेपानीको संकट निम्तिएको छ। ग्रामीण भेगका जनताका लागि खानेपानीको मुहान स्रोत हो चापकल, तर चापकलमा समेत पानी सुक्न थालेको छ। पानीको मुहान सुकेर चापकलको पनि थोरै पानी आउन लागेको छ। चापकलबाट यति बेला पानी तान्न धौधौ पर्ने गरेको सर्वसाधारणको गुनासो छ। बोरिङ, इनार र पोखरी नदी समेत सुक्न थालेको छ। असार र साउनमा बाढीले उठीबास लगाउने कमला, बलान, गगान जस्ता नदीहरूमा समेत पानी छैन। पहाडमा समेत वर्षा कम भएकाले पनि यस क्षेत्रमा नदीहरू सुक्खा भएको हो। लामो समयदेखि वर्षा नहुँदा पानीको सतह घटेको छ। चुरे क्षेत्रसँग जोडिएका मधेसका गाउँहरूमा जडी चापकलहरू सुक्ने क्रममा रहेका छन्। दक्षिणवर्ती क्षेत्रमा समेत पानी सुक्न थालेको छ। सिराहाको गोलबजार नगरपालिकामा पर्ने गुरुधामका उद्धव थपलिया भन्नुहुन्छ, पानीको यस्तो संकट कहिल्यै भएको थिएन। यस वर्ष 100 फिट भन्दा कम रहेको सबै चापकलहरू सुकिसक्यो। बोरिङको पानीले अहिलेसम्म धानेको छ। अब त बोरिङ पनि सुक्ने अवस्थामा आएको छ। पानी कम आउन थालेको छ। सिराहाको चन्द्रलापुर, ढोडना, विष्णुपुर, लालपुर, जमदह, फुलबरिया, बडहरामाला लगायतका ठाउँमा पानीको बढी समस्या रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसदले निर्वाचन आयोग विरुद्ध उच्च अदालत पाटनमा निवेदन दिएका छन्। सांसदहरू विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुलीले आफूहरूले कानून अनुसार निर्वाचन खर्च विवरण बुझाउने र सार्वजनिक गरिसक्दा पनि 15,000 रुपियाँ जरिवाना गरेको भन्दै उच्च अदालत पाटनमा रिट दिएका हुन्। निर्वाचन आयोगले कारवाही गर्नु पूर्व स्पष्टीकरण सोध्नुपर्ने र दिएको स्पष्टीकरण चित्तबुद्धो नभएको अवस्थामा मात्रै कारवाही गर्नुपर्ने प्रक्रिया पूरा नगरिकन कारवाहीको लागि प्रक्रिया अगाडि बढाएकोले रिट दिएको उल्लेख गरिएको छ। उनीहरूले आफूहरूलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय, पत्रचार र प्रेस विज्ञप्ति गैर कानूनी, स्वेच्छाचारी, अतार्किक र प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएकाले पनि त्यसलाई बदर गर्न माग गरिएको छ। यस्तै निर्वाचन आयोगलाई संवैधानिक र कानून बमोजिम काम गर्न र जननिर्वाचित प्रतिनिधिहरूको मानमर्दन नगर्न तथा प्रचारमुखी कार्यमा नलाग्न विशेष न्यायिक टिप्पणी समेत जारी गर्न माग गरिएको छ। पाँचथरको हिलिहाङ गाउँपालिका 7मा टिप्पर पल्टिँदा 2 जना घाइते भएका छन्। मेची राजमार्ग अन्तर्गत जोरपाटीदेखि फिदिम आउँदै गरेको 01 02 001 क 3874 नम्बरको टिप्पर आइतबार बिहान 11 बजे दुर्घटना भएको हो। घाइते हुनेमा चालक भोजपुरको षडानन्द नगरपालिका 13 का रिनछिरिङ तामाङ र सहचालक शङ्खाशोभाका विक्रम विश्वकर्मा घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाँचथरले जनाएको छ। घाइतेमध्ये सहचालक विश्वकर्माको अवस्था गम्भीर रहेको ट्राफिक प्रहरी कार्यालयका कुलबहादुर बुढाथोकीले बताउनुभयो। ओह्रालो बाटोमा गुडिरहेको टिप्पर ब्रेक फेल भएर पल्टेको थियो। घाइते दुवैजनालाई उपचारका लागि पाँचथर लगिएको छ। सामुदायिक विद्यालयमा कार्यरत अस्थायी प्रकृतिका शिक्षक र कर्मचारीले संघीय शिक्षा ऐनको मागमा सम्बोधन गर्न माग गरेका छन्। विगतमा भएका सम्झौता र सहमतिहरू ऐनमा संशोधन गर्न उनीहरूले माग गरेका हुन्। अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीले संयुक्त विज्ञप्ति जारी गर्दै माग सम्बोधन नभएको खण्डमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। हालको परिस्थिति हेर्दा शिक्षा मन्त्रालयले संघीय शिक्षा ऐनको मस्यौदा हालसम्म सरकारवाला निकायसँग छलफलमा ल्याउन नसकेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। सामुदायिक विद्यालयमा कार्यरत झण्डै 4 लाख शिक्षक कर्मचारीहरूको पेसागत सुरक्षा, वृत्ति विकास, पेसाको स्थायित्व, शिक्षाको गुणस्तर लगायतका अन्य विविध पक्षसँग जोडिएको ऐनमा समावेश हुने कुरा बारेमा पनि पूर्व जानकारी हुनुपर्ने उनीहरूको माग छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्रलाई कानून अनुसार व्यवस्थित बनाउन सरकारले कृषि ऐन 2080 ल्याउन लागेको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको एकीकृत कृषि ऐनको आवश्यकता बारेमा छलफल कार्यक्रममा बोल्दै मन्त्री भुसालले मन्त्रालयले कृषि ऐन 2080 को मस्यौदा तयार पारेकाले सरकारवालासँगको सुझाव लिएर चाँडै नै संसदमा पेश गर्ने बताउनुभयो। उहाँले कृषि क्षेत्र नेपालीहरूको जीवन पद्धतिसँग जोडिएकोले पनि नीति नियम कानून अनुसार व्यवस्थित बनाउने र सरकारले पूरा गर्नुपर्ने दायित्व पूरा गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री भुसालले जीवन पद्धतिसँग कृषि जोडिए पनि अहिलेको कृषि ऐन नबुझ्नु लाजमर्दो कुरा भएको बताउनुभयो। उहाँले कृषि नीतिले नै सबै कुरा गर्न नसकिने भएकाले कृषि क्षेत्र कानून अनुसार चल्नको लागि पनि कृषि ऐन आवश्यक रहेको बताउनुभयो। उहाँले कानूनी राज्यमा कानूनविहीन रूपमा नभएर कृषि क्षेत्र पनि कानून अनुसार चल्नुपर्ने बताउनुभयो। कास्कीको पोखरा महानगरपालिका 13 विजयपुर खोलामा फँसेका 4 जनाको सकुशल उद्धार भएको छ। सशस्त्र प्रहरीले खोलामा फँसेका 4 जनाको उद्धार गरेको हो। निर्माणाधीन पानी ट्याङ्की बोरिङको प्रतीक्षालयमा बसिरहेका बेलामा बाढी आउँदा उनीहरू फँसेको प्रहरीले जनाएको छ। बाढीमा फँसेका 23 वर्षका प्रेम सुनार, 40 वर्षीय सुदेव गुरुङ, 28 वर्षीय अर्जुन विकर र 19 वर्षका क्षितिज नेपालीको उद्धार गरिएको हो। उनीहरू बाढीमा फँसेको सूचना पाएपछि 24 नम्बर कालिका गण कास्कीबाट विपद व्यवस्थापन समितिको तालिम प्राप्त टोली उद्धारका लागि खटिएको थियो।
राप्रपा नेपाल र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाबीच एकता गर्ने सहमति भएको छ। यही साउन 16 गते राष्ट्रिय सभागृहमा दुई पार्टीबीच एकताको घोषणा गर्ने सहमति भएको राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा र मोर्चाका अध्यक्ष तारानाथ लुइटेल सहित दुई पक्षका वार्ता टोली सहितका नेताहरूको उपस्थितिमा एकता सम्बन्धी सहमति भएको भन्दै बर्तौलाले एकतापछि आन्दोलनको तयारीमा लाग्न समेत आग्रह गर्नुभयो। पार्टी अध्यक्ष कमल थापाले सहमतिपछि सामाजिक सञ्जालमा ट्विट मार्फत राप्रपा नेपाल र संयुक्त राष्ट्रिय जनआन्दोलन बीच एकता गर्ने सहमतदारी पत्रमा हस्ताक्षर साउन 16 गते राष्ट्रिय सभागृहमा हुने घोषणा भएको बताउनुभयो। झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले क्वार्टरमा एक महिलासँग अनैतिक गतिविधि गर्दै गरेको भिडियो सार्वजनिक भएको छ। मदिराको नशामा लट्ठ परेका दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डामरू प्रसाद निरौलाले क्वार्टरमा अनैतिक गतिविधि गर्दै गरेको भिडियो बाहिरिएको हो। भिडियोमा निरौला र महिला दुवै मदिराको नशामा लट्ठ परेको देख्न सकिन्छ। भिडियोमा देखिएको कोठा दमक नगरपालिकाले उपलब्ध गराएको निरौलाको सरकारी क्वार्टर भएको नगरपालिकाका एक कर्मचारीको भनाइ छ। यसअगाडि झापामै सहायक प्रमुख जिल्लाधिकारी र ताप्लेजुङमा प्रमुख जिल्लाधिकारीको समेत जिम्मेवारी सम्हालिसकेका निरौलाको क्वार्टरमै अश्लील हरकत गरेको भिडियो बाहिरपछि उनी विवादित बनेका हुन्। दमक नगरपालिकाका प्रवक्ता धर्मप्रसाद दाहालले भिडियो देखेपछि व्यक्ति नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत निरौलै भएको पुष्टि पनि गरेका छन्। छानबिन गरी प्रमाणित भए कारबाही हुने उनीहरूको भनाइ छ। क्वार्टरमै अनैतिक गतिविधि गरेको सार्वजनिक भएपछि निरौलाले प्रमाण नष्ट गर्न कोठाको रङरोगन सुरु गरेका छन्। निरौलाले नगरपालिकाको परिसरमा रहेको क्वार्टरमा आइतबार बिहानैबाट रङरोगन सुरु गरेका हुन्। घटना बाहिरिएपछि छानबिन हुने डरले उनी प्रमाण नष्ट गर्नका लागि क्वार्टर स्थित बेडरुमको रङ परिवर्तन गरेका हुन्। विगतमा रहेको हरियो रङ बदलेर उनले पहेँलो रङ दलेका छन्। नक्कली प्रचण्ड बनेर दर्शकलाई हँसाउँदै आएका अभिनेता घनश्याम गौतम यतिबेला क्यान्सरसँग सङ्घर्ष गरिरहेका छन्। लामो समयदेखि पेटको समस्याले ग्रसित उनी उपचारका लागि भरतपुर क्यान्सर अस्पतालमा शुक्रबार भर्ना भएका छन्। 2 महिनादेखि उनको स्वास्थ्यमा समस्या देखिएको थियो। सुरुमा पेटमा समस्या भएको अनुमान गरेर आयुर्वेदिक उपचार गर्दै आएका उनले बताएका छन्। तर पछिल्लो समय खाना नरुच्ने र पटक पटक दिशा लाग्ने समस्या भएपछि काठमाडौँ मेडिकलमा परीक्षण गर्दा उनलाई क्यान्सर पुष्टि भएको हो। चिकित्सकका अनुसार उनमा ड्युडेनम भनिने पेटको आन्द्राको क्यान्सर भएको हो। उनको अहिले अस्पतालमै आइसियुमा उपचार कक्षमा राखेर उपचार भइरहेको छ। रोगलाई जित्न आफूलाई शुभेच्छाको खाँचो रहेको उनले बताएका छन्। बिरामी परेपछि उनको गाई जात्राको तयारी रोकिएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका नेता बालकृष्ण खाँडलाई अदालतले दोषी ठहर गरेपछि मात्रै पार्टीले कारबाही गर्ने बताउनु भएको छ। नेपाली कांग्रेस चितवनले आइतबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले आरोप लाग्दैमा कारबाही गरिहाल्नुपर्छ भन्ने नरहेको स्पष्ट पार्नुभयो। उहाँले अहिले अदालतमा विचाराधीन रहेको मुद्दामा कांग्रेसले पहिला पनि कारबाही नगरेको भन्दै खाँडको विषयमा पनि मुद्दाको फैसला आएपछि मात्रै निर्णय गर्ने बताउनुभयो। पुरानो नजिरलाई लिएर खाँडलाई कारबाही नगरिएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, पहिला पनि यस्ता मुद्दामा अदालतको फैसलापछि मात्रै कारबाही गर्ने गरिएको थियो, त्यही अनुसार अहिले पनि कारबाही नगरिएको हो। कांग्रेस भ्रष्टाचारको संरक्षणमा भन्ने नलाग्ने उहाँको स्पष्ट भनाइरहेको छ। उहाँले भन्नुभयो, निष्पक्ष तवरबाट कानुनी राज्यको पक्षमा कांग्रेस रहेको छ। आफ्ना पार्टीका नेताहरूलाई पर्दा कानुन लाग्नु हुँदैन भन्ने पक्षमा कांग्रेस नरहेको उहाँको भनाइ थियो। अभिनेता शाहरुख ताम्राकारले आत्महत्या गरेपछि अभिनेत्री नम्रता श्रेष्ठ जबरजस्त विवादमा आइन्। केही मिडियाले उनले शाहरुखलाई आत्महत्यामा धकेलेको अर्थ लाग्ने समाचार पनि लेखे। आत्महत्या गरेकै दिन नम्रता र शाहरुख ह्यासट्याग मायाको सुटिङमा थिए। सुटिङकै क्रममा उनीहरूबीच विवाद भएको तथा होटलमा फर्केपछि पनि झगडा गरेको कुराहरू चलचित्रको निर्माण टिमले बाहिर ल्याएको छ। त्यसबाट पनि नम्रता तनावमा थिइन्। कतिपय मिडियाले उनी देश छाडेर भागेको समाचार समेत लेख्न भ्याए। प्रहरीलाई नम्रतालाई अनुसन्धानमा तान्न दबाव समेत परेको थियो, तर उनी विरुद्ध कसैको उजुरी नगरेको कारणले सोधपुछका लागि नबोलाइएको स्रोतको भनाइ छ। प्रहरीले एकातर्फ मोबाइलको परीक्षण रिपोर्ट कोरिरहेको थियो भने अर्कोतर्फ मृतकका परिवारहरूको जाहेरी। मृतकका आफन्तहरू 14-15 दिन काजक्रियामै हुनुहुन्थ्यो, उहाँहरूबाट जारी आउँछ कि भन्ने थियो, तर आएन, अनुसन्धानमा खटिएका अधिकारी भन्छन्। शाहरुखको कुनै सुसाइड नोट प्रहरीले नभेटेकाले पनि यो घटनालाई लिएर विभिन्न शंकाहरू थिए, तर उनको मोबाइलको फरेन्सिक ल्याब घटनालाई नयाँ ट्विस्ट दिएको छ। मोबाइलको नोटप्याडमा शाहरुखको सुसाइड नोट फेला परेको छ, जसमा उनले कसैलाई पनि आरोप गर्न चाहेका छैनन्। प्रहरी स्रोतका अनुसार उनले सुसाइड नोटमा थुप्रैको नाम लिएका छन्, तर सकारात्मक रूपमा। नोटमा नम्रताको नाम पनि उल्लेख रहेको स्रोतले बताएको छ। उहाँले नम्रतालाई पनि सम्झाउनु भएको छ, नराम्रो केही लेख्नु भएको छैन, स्रोतले भन्यो। आत्महत्या दुरुत्साहन हुन सक्ने आशंकामा प्रहरीले घटनामा अनुसन्धानमा अगाडि बढाएको थियो। शाहरुखका परिवार तथा ह्यासट्याग मायाका निर्माण पक्षसँग बयान लिएको थियो, तर शाहरुखको सुसाइड नोटपछि भने प्रहरी ढुक्क भएको छ। पश्चिम अफ्रिकी नेताहरूले नाइजरमा विकसित पछिल्लो घटनाक्रमलाई लिएर चिन्ता व्यक्त गर्दै अपदस्थ निर्वाचित राष्ट्रपति मोहम्मद बाजुमलाई पुनर्स्थापना नगरे नेजामे विरुद्ध नाकाबन्दी गर्ने तयारी गरेका छन्। गत बुधबार नाइजरका राष्ट्रपति मोहम्मद बाजुमलाई अपदस्थ गरी देशको शासन व्यवस्था आफूहरूले सञ्चालन गर्ने घोषणा राष्ट्रपतिका सुरक्षा प्रमुख जनरल अब्दुरहामले टिआनीले गरेपछि हुन लागेको पश्चिमी अफ्रिकी नेताहरूको असाधारण शिखर सम्मेलनले नाइजरमा लोकतान्त्रिक बहालीका निमित्त नेजामे विरुद्ध नाकाबन्दी गराउने तयारी थालेका हुन्। साहेल क्षेत्रमा भएको सैन्य विद्रोहका विरुद्धमा रहेका उनीहरूले प्रतिबन्धको घोषणा गर्ने सम्भावना बढेको बताइएको छ। लामो समयसम्म नाइजरलाई आफ्नो उपनिवेश बनाएको फ्रान्सले विद्रोहीहरूलाई अस्वीकार गर्दै वैधानिक राष्ट्रपति बाजुमलाई पुनर्स्थापना गर्न माग गरेको छ। उसले नाइजरलाई प्रदान गर्ने सुरक्षा र आर्थिक सहयोग निलम्बन भएको घोषणा पनि गरेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।